उहाँ चाहिँ हाम्रो कमला पन्तजी। हाम्रो पहिलो भेट कति 20 हप्तामा भएको थियो कि त्योभन्दा अगाडि आउनुभएको थियो?
3 महिनामा।
3 महिनामा भनेको 12-13 हप्तामा आउनुभएको थियो है। अनि आज जति पनि डिस्चार्ज भएर जाँदै हुनुहुन्छ, 6जना जाँदै हुनुहुन्छ, मलाई चाहिँ कमलाजीसँग एउटा सानो होइन गफ गर्न मन लाग्यो। किन भन्दा उहाँको चाहिँ एनोमली स्क्यान गर्दाखेरि 20 विक्समा 81 बच्चाको चाहिँ बच्चा आउने बाटो, युटेरसको त्यो सर्भिक्सको बाटो चाहिँ खुलिसकेको थियो है। अनि खुल्यो भनेर त्यसरी डायग्नोज भएको थियो, जुनलाई चाहिँ हामीले सर्भाइकल इन्कम्पिटेन्स भन्छौँ। अनि टाँका लगाएर पाठेघरको मुख बाँधेर 38 हप्ता, झन्डै 39 हप्तासम्म पुर्याएर चाहिँ अनि डेलिभरी भएको। ए यहीँ बाबु छ है। ल कमलाजीको चाहिँ कस्तो भयो त यो एक्सपिरियन्स, यो यात्रा कस्तो भयो भन्नु त?
सुरुमा चाहिँ मलाई यो सक्सेस हुँदैन कि जस्तो धेरै डर लाग्थ्यो।
लागेको थियो।
यस मोडर्न हस्पिटललाई धेरै धेरै, यहाँका डक्टरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके।
अझै यो दिन आउँछ जस्तो लागेको थिएन, यहाँसम्म पुर्याइदिनु भयो।
किन भन्दा कस्तो हुन्छ भन्दा यो सर्भाइकल सर्क्लेज लगाएको केसमा चाहिँ ल पुग्छ नै है, समयसम्म पुग्छ नै भनेर कसैलाई पनि थाहा हुँदैन है। अब गर्ने त्यही हो, कसैको सक्सेस हुन्छ कसैको हुँदैन। अनि अब एक्सपिरियन्स्ड ह्यान्डबाट गर्दाखेरि चाहिँ अब अलिकति सक्सेस हुन्छ है भन्ने चाहिँ एउटा आफूले चाहिँ अनुमान मात्रै हो। अनि अब हामीलाई पनि थाहा थिएन, हजुर के थाहा, पहिले पनि व्यथा उठेर त्यो लगाएको टाँका, पाठेघरको मुखको टाँका काट्नुपर्ने पनि हुनसक्थ्यो, हामीले भने पनि थियौँ, तर टाइमसम्मै पुग्यो। अनि फेरि आज उहाँलाई डिस्चार्ज गर्दैछौँ, ठ्याक्कै त्यस्तै केस, अर्को केस चाहिँ अहिले अघि भर्खर आइपुग्नु भएको छ, उहाँको पनि सेम त्यस्तै पाठेघरको मुख खुलेर एनिमल स्क्यान गर्दाखेरि अनि टाँका लगाउनको लागि अर्कै अस्पतालबाट रिफर गर्नुभएको छ। हाम्रो सानो बहिनी यहाँ सुनिरहेछ कुरा, भन नि त तिमी पनि केही भन्छौ? हँ?
भन्नु नि त।
हँ? सानीमाको छोरी होइन त, छोरा होइन, सानीमा होइन त? तिमी कति क्लासमा पढ्ने?
6।
सिक्समा पढ्ने। ल त्यही हो, मलाई चाहिँ यो कुरा चाहिँ यसरी पाठेघरको मुख बाँधेर पनि सक्सेस हुन्छ, पाठेघरको मुख बाँध्दाखेरि पनि दिनसम्मै पुगेर डेलिभरी गर्न सकिन्छ भनेर सबैसँग यो स्टोरी सेयर गर्न मन थियो।
जानै पर्ने मान्छे पनि यहाँ
जापानबाट आउनुभएको उहाँ त अझै
बसेर यहीँ सुरक्षित हुन्छ भनेर यहीँ।
जाने कि भन्नुभएको थियो है बिचमा, प्लेनमा चाहिँ राम्रो भइसकेपछि उतै डेलिभरी गर्न जाने कि भन्नुभएको थियो, तर यहीँ डेलिभरी गरेर कहिले जाने जापान अब?
भन्दा पनि मलाई अब यस बाबुको भिजा एप्लाई गरेर 2 वर्ष।
उसको भिजा अप्लाई गर्नु पऱ्यो नि त है अब त।
हजुर।
ल ओके, thank you, bye. सबैजनालाई ह्याप्पी डे, स्माइली डे,